माताजी, घरमा बुढी कन्या भएर विवाह नभएकालाई विवाहका निम्ति चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
ए भाइ, उखपातै पो गर्नुभयो त, बुढी कन्या र भर्खरकी कन्या भन्दा भन्दै मलाई पनि पो हाँस उठ्यो त भाइ। अब बुढी कन्याहरू भएर बिहे भएको छैन, माग्न आउँछन्, कुरो मिल्दैन भने चाहिँ अब बुढी कन्या भन्दा फेरि कतिजनाले के भनेको भन्नु होला, भर्खरकी कन्याकुमारी, अब महिनावारी सानीलाई नाबालिका भनिन्छ, अब महिनावारी सुरु भएपछि कन्या भनिन्छ।
तपाईँ पनि बुढी कन्या पर्नुभयो नि होइन?
पर्ख्नु न, नाबालिका भनिन्छ मिन्स हुनुभन्दा अगाडि, त्यसपछिकालाई कन्या भनिन्छ, त्यसपछि तपाईँको बच्चा पाएकालाई त महिला भनिन्छ, त्यो सकिहाल्यो होइन। अब हामी कन्याकुमारीमै भनौँ। अब
कति वर्ष कटेपछि बुढी कन्या भनिन्छ?
भाइ अब 45 कटेपछि होला नि भाइ, अब म त बल्ल 35-36, मलाई पनि भन्दा फरक त नपर्यो अब होइन।
30 कटेपछि बुढी कन्या भन्दा
त्यसो पनि भनि नहालौँ भाइ, आफ्ना इच्छा हुन्छन्, जागिर सागिर पढाइ गर्दा जागिर खाएर बिहे गर्दा ठिकै हो नि, 30 32 35।
अनि के छ ल भन्नुहोस् त ठ्याक्कै।
अब बिहे होस् भन्नलाई चाहनुभएको के तपाईँका घरमा पनि निकै बुढी कन्याहरू हुनुहुन्छ कि क्या हो?
हुनुहुन्छ।
के सोधेरै आउनु भन्नुभएको थियो कि क्या?
खुलस्त पारिदिनु न।
अब के खुलस्त पार्नु भाइ, अब बिहे भएन पटक पटक एकदम समस्या छ भने एउटा टिप्स चाहिँ छ, बताइदिउँ।
भन्दैन।
विवाह नभएका दिदी बहिनी त होइन, दिदीहरू हुनुहुन्छ, जस्तो मेरो साथी मेरो लेभलका अलि माथिका वरपरका हुनुहुन्छ, विवाह गर्न रहर लागिरहेछ भने चाहिँ एउटा काम गर्नु होला, तपाईँले दक्षिणमा सिरानी लाएर सुत्नु होला। सिरानी मुनि लसुन एउटा अनि एउटा पोटी होइन निकालेर एउटा अथवा दुईटा राखे पनि फरक पर्दैन, अनि सर्स्यौँ अनि थोरै नुन पनि प्याकेटमा बेरेर राख्नुहोस्, फेरि कपाल फुल्ला। त्यसपछि मरिच दुईटा, ल्वाङ दुईटा राख्नुहोला, अनि थोरै चिनी पनि एउटा प्याकेटमा राख्नुहोला। त्यसलाई नेगेटिभ चिजहरूलाई बाहिर फालिदिन्छ, जे काम बन्न खोजेको त्यो राम्रो गराइदिन्छ, एउटा त्यो कुरो छ। अब त्यो भित्र तुलसी पत्तालाई पनि तपाईँले पेपरमा बेरेर यसरी होइन, बेरेर यसरी राख्न सक्नुहुन्छ। तुलसी र लसुन फेरि मिसाउँदा अलि अप्ठ्यारो पर्ला, किनभने नेगेटिभ चिजहरू हटेर जाओस्, दूर होस् भन्नको लागि। र ढोकाको सिधा ठ्याक्कै सिरानी लाएर सुत्नुभएको छ भने पनि त्यसले पनि तपाईँलाई इफेक्टहरू दिन्छ। ढोकाको सिधा, मूल ढोकाको सिधा सुत्नु हुँदैन, त्यो ध्यान दिनुहोला। र दक्षिणतिर सिरानी पार्नुहोला तपाईँले आफ्नो टाउको। अनि भर्खरका विद्यार्थी पढ्नेले पूर्व अगाडि पनि टिप्स दिइसकेको छु। र विवाह भएन भने अर्को कुरा पनि छ फेरि, बिहान बिहान उठेर नुहाइधुवाइ गरेर मात्रै खाना बनाउनु होला। कतिपय दिदीबहिनीमा यसो गर्दै आँखा पुस्दै होइन, यत्तिकै यसो गर्दै झिमझिम गर्दै उ गरेर यसो हात मात्रै पखालेर धुने बानी छ है, खाना पखालिहाल्ने त्यो अलक्षिणी लाग्छ। तपाईँले नुहाएर आरामताका साथ कपाल बाँधेर बेरेर खाना बनाइदिनु होला। तपाईँको त्यो खानाले पनि तपाईँको घरमा शुद्ध पवित्रता, शान्ति, सुख मिल्नेछ र तपाईँका कामहरू पनि बन्नेछन्, बुझ्नुभयो नि? त्यसैले गर्दा यो कुरालाई ख्याल गर्नुहोला। हजुर, अर्को प्रश्न के छ?
अनि के छ राम्रो केटा पाउनको लागि चाहिँ के छ?
राम्रै केटा पाउनको लागि त चिटिक्क पर्नु पर्यो, राम्री हुनु पर्यो, राम्रो हुनु पर्यो। अब होइन, अब चिटिक्क पर्नको लागि त सफा सुग्घर नै सबभन्दा ठुलो कुरा हो। सुतिराख्न भएन, जाँगर चलाउन पर्यो। हिजो म काम हेराउन आउनेले भन्दै हुन्थ्यो, कति जाँगरेले सबै फुत्त फुत्त गर्ने, यिनीहरू काम गर्ने मलाई देखेर के, अनि इन्टरभ्यूमा चाहिँ यत्रो बुढो निकाल्छन्। ती पत्रकारलाई भनिदिनुहोस् है माताजी, तपाईँलाई यत्रो बुढो निकालेको छ, तपाईँ त सानी फुच्ची पो हुनुहुन्छ त मेरो छोरी जस्ती भनेर भन्दै हुनुहुन्थ्यो क्या भाइ। यो क्यामेरालाई अलि मिलाउनुहोस् है तपाईँले बुढी निकाल्नु पऱ्यो मलाई, त्यसैले बुढी कन्या भनेर मान्छे धेरैले कमेन्ट गर्नु। अब भर्खरकी तरुनीलाई बुढी बनाएर हुन्छ भाइ, त्यस कारणले
माताजी, धेरैजना युवा युवतीहरू चाहिँ अब व्रत बस्छन् नि राम्रो श्रीमान श्रीमती पाउनको लागि।
अब यो पनि छ, व्रत बस्दैमा चाहिँ राम्रो पति अथवा पत्नी पाउने भन्ने होइन। व्रत चाहिँ सोमबार बस्ने अथवा आइतबार बस्ने अथवा।